सोध्नै नगर मेरो कथा कहानी, म हाँस्दै हाँस्दै सुनाए पनि दुनियाँ रुनेछ। धेरै सुनेको होला कि कालो रङ अशुभ हुन्छ भनेर, तर स्कुलको ब्ल्याकबोर्डले कैयौँको जिन्दगी बदलिदिन्छ। सबै जिन्दगी हामी यही सोचेर बिताइदिन्छौँ कि चार लोकले के भन्छ, अनि अन्तिममा त्यही चार लोकले यही भन्छ, राम नाम सत्य हो। सलाम छ है जिन्दगी, यति धेरै ठक्कर दिएकोमा। हिँड्न नसक्नु नै सही, तर सम्हालिनुको खुबी सिकायो। जो भन्ने गर्छ म तिमीलाई रुवाउने छैन, अक्सर उसैले रुन पनि बाध्य बनाउँछ। जित उसैको थियो जो लड्न सिक्यो, अनि हार उसैको थियो जो लड्नै छाड्यो। कसैलाई मन पराउनु केही सेकेन्ड लाग्छ, कसैलाई माया गर्न केही घन्टा, तर कसैलाई बिर्सन सारा जीवन नै कमी हुन्छ। दुःख त्यस्तो एकमात्र चिज हो जसले म अझै जीवित छु भन्ने आभास दिलाइरहेको हुन्छ। जरुरी हुँदैन दुःख पाउन खराब काम नै गर्नुपर्छ भन्ने, कहिलेकाहीँ राम्रो हुनुको पनि मूल्य चुकाउनु पर्छ। राम्रो बन्नु छ भने आफ्नो बाबा आमा र भगवानको नजरमा राम्रो बन्नु। दुनियाँ त तपाईँको सफलतामा नि जल्छ अनि असफलतामा पनि हाँस्छ। कति सम्बन्ध सकिन्छ कि म नै सही छु, म नै ठिक छु भन्ने सोचले। कसैले भनेको थियो, स्वर ठुलो भए कमैले सुन्छ, तर बात उच्च भए धेरैले सुन्ने गर्छ। खुसी त तकदिरमा हुनुपर्छ, तस्बिरमा त हरेक मानिस मुस्कुराउने गर्छ। मलाई घमण्ड थियो, चाहने धेरै छ मेरो यस दुनियाँमा, तर पछि थाहा भयो कि सबै चाहने रहेछ आफ्नो जरुरतले। जीवनको किताबमा नयाँ कभर लगाउनुहोस्, तर पहिले च्यातिएको पानाहरूलाई मायाले टाँस्नुहोस्। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है।